नमस्कार लेडिज एन्ड जेन्टलम्यान, तपाईहरुलाई म यो बुक पढाउँछु। यहाँनिर 60औं दिनसम्म चाहिँ हामीले अंग्रेजी आफ्नो इम्प्रुभ गर्ने भन्ने कुरा छ है। यो बुकमा चाहिँ त्यसरी दिएको छ। यो चाहिँ चुडामणि गौतमले लेख्नुभएको बुक हो। यो धेरै पुरानो हो। यो 2061 सालमा my father bought है, मेरो चाहिँ बुवाले किन्नुभएको थियो, तर उहाँले कहिले पनि पढ्नु भएन, उहाँको टाइम मिलेन अथवा केही। आज चाहिँ हामीले ठाडै चौथो दिनमा जान्छौँ। चौथो दिनमा चाहिँ के छ, उच्चारण नहुने अक्षरहरू। यो चाहिँ तपाईँहरूले स्क्रिनसट गर्न सक्नुहुन्छ। यहाँ उच्चारण नहुने अक्षरहरू भनेर राखिएको छ। सबैभन्दा पहिले तपाईँहरूले यो स्क्रिनसट गरेर राख्नुहोस् र यो पनि स्क्रिनसट गरेर राख्नुहोस्। ल, अब हामी चाहिँ यिनीहरूलाई चाहिँ वाक्यमा प्रयोग गरेर चाहिँ पढ्न पर्ने हुन्छ, किनभने वाक्य नभइकन यत्तिकै घोकेर हामीले नर्मल्ली जानिँदैन लेडिज एन्ड जेन्टलमेन। सो अब चाहिँ नि हामी अगाडि बढ्छौँ है। सबैभन्दा पहिलो चाहिँ के छ भन्नुहुन्छ भने बिओएमबी, बी उच्चारण नहुने, बिओएमबी बम हुन्छ, बम्ब हुँदैन, बम। जस्तो the bomb exploded near the bridge, पुलको नजिकै बम विस्फोट भयो है। त्यस्तै डिइबिटी डेट, डेप्ट हुँदैन, debt. He paid all his debt last month, उसले गएको महिना आफ्नो सबै ऋण तिर्यो। He paid all his debt last month. LAMB lamb, lamb भनेको भेडाको बच्चा, पाठापाठीहरू। The lamb is playing in the field, भेडाको बच्चा खेतमा खेलिरहेको छ। The lamb is playing in the field. Okay, thumb बुढी औँला। She hurt her thumb while cooking है, खाना पकाउँदै गर्दा उनको बुढी औँलामा चोट लाग्यो। She hurt her thumb while cooking. SUBTLE है, यहाँ सफ्ट हुँदैन, सटल हुन्छ, सटल। सटल भनेको सूक्ष्म, सजिलै नदेखिने है। There is a subtle difference between the two designs, ती दुई डिजाइनहरू बिच सूक्ष्म फरक छ। There is a subtle difference between the two designs. Okay, COMB comb, I use a comb every morning. Okay, comb भनेको काइँयो। त्यसपछि डिओयुबिटी डप्ट हुँदैन, डाउट हुन्छ है। I have no doubt about your honesty, तपाईँको इमान्दारीमा मलाई कुनै शङ्का छैन। एनयुएमबी नम हुन्छ, नम्ब हुँदैन। नम भनेको लाटिएको, झोक्राएको। My fingers become numb because of the cold, चिसोले गर्दा मेरा औँलाहरू लाटिए। My fingers become numb because of the cold. My fingers become numb because of the cold. Okay, and tomb, TOMB tomb भन्छ। टम भनेको चाहिँ चिहान। People visited the king's tomb, मान्छेहरूले राजाको चिहान भ्रमण गरे। People visited the king's tomb. Climb, CLIM climb भन्दैन, क्लाइम्ब भन्छ। क्लाइम्ब भनेको क्लिम है। We climbed the mountain yesterday, हामी हिजो पहाड चढ्यौँ। डियुएमबी डम, डम भन्छ। डम भनेको लाटो। It is wrong to call something dumb, अरूलाई लाटो भन्नु गलत हो। It is wrong to call someone dumb. त्यसपछि पिएलयुएमबी प्लम भन्छ। प्लम भनेको चाहिँ टोटल्ली चाहिँ पर्फेक्टली भर्टिकल है, ठ्याक्क लेभल भनेको चाहिँ उल्टो हुन्छ, पर्फेक्टली होरिजेन्टल। प्लम भनेको पर्फेक्टली भर्टिकल, जहाँ चाहिँ ग्राभिटी लाग्छ, ठाडो, पूर्ण रूपमा ठाडो। The wall is perfectly plumb, त्यो पर्खाल पूर्ण रूपमा ठाडो छ भन्न सकिन्छ। डब्लुओएमबी वोम, वोम भनेको गर्भाशय है। Ladies and gentleman, the baby grows in the mother's womb, तपाईँहरूले बुझ्नुभयो होला, बच्चा आमाको गर्भाशयमा हुर्कन्छ। The baby grows in the mother's womb. The baby grows in the mother's womb. Okay, तपाईँहरूले जान्नै पर्ने कुरा BOMB bomb, DEBT debt, LAMB lamb, THUMB thumb, SUBTLE subtle है। सटल भनेको याद गर्नुभयो तपाईँहरूले, के थियो त? सटल भनेको सूक्ष्म, सजिलै नदेखिने हामीले भनेका थियौँ। There is a subtle difference between the To design. There is a subtle, SUBTLE subtle है। त्यस पछाडि COMB comb, DOUBT dot, NUMB numb, TOMB tomb, CLIMB climb है, CLIMB climb, okay climb, DUMB dumb है, डम भनेको लाटो भनेको थियौँ हामीले। PLUMB plumb, perfectly vertical, WOMB womb है। ल, यसै गरी अब हामीले सी उच्चारण नहुने पढ्छौँ। सी उच्चारण नहुने DESCENT है, डिसेन्ट भन्छ। डिसेन्ट भनेको चाहिँ वंश पनि हो, ओह्रालो यात्रा पनि हो। डिसेन्डिङ भन्छ नि त, हामीले वंश चाहिँ भन्छौँ विशेष गरी। DESCENT descent. She is of Nepali descent, उनी नेपाली वंशको हुन् है। She is of Nepali descent. अनि SCENT scent भनेको अत्तर, सुगन्ध। I love the scent of fresh flowers. I love the scent of fresh flowers. Okay, SCENE scene भनेको चाहिँ, SCENE scene भनेको दृश्य। The final scene of the movie made everyone cry. चलचित्रको अन्तिम दृश्यले सबैलाई रुवायो। The final scene of the movie made everyone cry है। The final scene of the movie made everyone cry. मुभीको चाहिँ फाइनल सिनले हरेकलाई चाहिँ रुवायो। The final scene of the movie made everyone cry. Okay, science विज्ञान। Science helps us understand the world. विज्ञानले हामीलाई संसार बुझ्न मद्दत गर्छ। Science helps us understand the world. Scenery, SCENERY प्राकृतिक दृश्य। The scenery of Nepal is breathtaking. नेपालको प्राकृतिक दृश्य भनेको निकै मनमोहक छ। The scenery of Nepal is breathtaking. Okay, muscle मांसपेशी। Regular exercise strengthens your muscles. Regular एक्सर्साइजले तपाईँको मसलहरूलाई बलियो बनाउँछ है। Regular exercise strengthens your muscles. Okay, त्यसपछि हामीले अब यस्तै डी उच्चारण नहुने ग्रान्डफादर, ग्रान्डफादर भन्दैन र पनि भन्दैन, ग्रान्डफादर, ग्रान्डफादर। ओके, हजुरबा। My grandfather tells me interesting stories. मेरो हजुरबा मलाई निकै रोचक कहानीहरू भन्नुहुन्छ, सुनाउनुहुन्छ। My grandfather tells me interesting stories. Okay, त्यसपछि grandson. The grandfather loves his grandson very much है। हजुरबाले नातिलाई निकै माया गर्नुहुन्छ। The grandfather loves his grandson very much. Okay, handsome, handsome है। He is a handsome young man. Grandmother, my grandmother makes delicious food. मेरी हजुरआमाले स्वादिष्ट खाना बनाउनुहुन्छ। ह्यान्डकर्चिप, ओके, रुमाल, हाते रुमाल। She gave me a clean handkerchief है। उनले मलाई के दिइन् त? एकदमै सफा हाते रुमाल दिइन्। He gave me a clean handkerchief. Okay, अब हामीले जान्नै पर्ने कुरा grandfather, grandson, handsome, grandmother and handkerchief. Okay, यो भइयो। त्यस पछाडि हामी डिजाइन है, डी उच्चारण नहुने, सरी जी उच्चारण नहुने, डिजाइन, DESIGN, जी साइलेन्ट रहन्छ, डिजाइन भन्छौँ हामीले। This building has a modern design. यो बिल्डिङ, यो भवनको आधुनिक डिजाइन छ। This building has a modern design. Okay, resign, राजीनामा दिनु। He decided to resign from his job. उनले आफ्नो जागिरबाट राजीनामा दिने निर्णय गरे। He decided to resign from his job. Diaphragm, श्वास प्रश्वासको मुख्य मांसपेशी। The diaphragm helps us breathe. डायफ्रामले हामीलाई सास फेर्न मद्दत गर्छ। The diaphragm helps us breathe. The diaphragm helps us breathe. BREATHE. Okay, breathe. Okay, the diaphragm helps us breathe. And foreign, विदेशी। She speaks a foreign language fluently. उनी विदेशी भाषा धारा प्रवाह बोल्छिन्। She speaks a foreign language fluently. Okay, she speaks a foreign language fluently. Sign, चिन्ह अथवा हस्ताक्षर गर्नु।
Please sign this document. कृपया यो कागजातमा हस्ताक्षर गर्नुहोस्। प्लिज हस्ताक्षर गर्नुहोस्। Please sign this document. Okay. GNAT gnat, GNAT gnat भन्छ। नेट भनेको चाहिँ के हो भन्दाखेरि सानो झिङ्गा अथवा भुसुनोलाई चाहिँ नेट भन्छ। A tiny gnat flew into the room है, एउटा सानो झिङ्गा रुममा उडिरहेको, जस उड्यो है, फ्लेउ भन्दा पास्ट लाग्छ। A tiny gnat flew into the room हामीले बुझ्न पर्यो। त्यसपछि REIGN है, REIGN भनेको चाहिँ यसको उच्चारण के हुन्छ भन्दाखेरि रेन हुन्छ। रेन भनेको के हो भन्दाखेरि शासन। REIGN rain शासन। The king's reign lasted for 20 years. राजाको शासन 20 वर्षसम्म चल्यो। The King's reign, REIGN है, रेन भन्छ, REIGN lasted for 2 years. राजाको शासन 20 वर्षसम्म चल्यो। The king's reign lasted for 20 years. Okay. CONSIGN consign भन्छ। कन्साइन भनेको सुम्पनु भन्छ। The company will consign the goods tomorrow. यसको मतलब कम्पनीले सामान भोलि सुम्पनेछ भनेर हामीले बुझ्न सक्छौँ है त। The company will consign the goods tomorrow. Okay. Reign, REIGN, reign means शासन। Okay, the company will consign the goods tomorrow. Okay, अब हामीले जान्नै पर्ने कुरा के के थिए जहाँ जी उच्चारण हुन्थेन? डिजाइन, RESIGN, resign है, डाइफ्राम है, foreign, okay, sign, GNAT gnat, REIGN reign है, REIGN reign, CONSIGN consign. Okay, consign भनेको सुम्पनु, REIGN rain भनेको शासन। Okay, sign, design, foreign, reign, REIGN reign, gnat. अब त्यस पछाडि हामीले एच साइलेन्ट हुने, एच उच्चारण नहुनेतिर हामी जान्छौँ। Ladies and gentlemen, HOUR hour घन्टा। I studied for an hour. मैले एक घन्टासम्म पढेँ। Honest, she is an honest teacher. Okay. Thames, Thames भन्ने एउटा नदी हो, THAMES, जो चाहिँ इङ्ल्यान्डमा बग्छ। The Thames flows through London है, जो चाहिँ टेम्स नदी लन्डनबाट बग्छ। The Thames flows through London भन्नु, थेम्स नदी लन्डनबाट बग्छ भन्नु। अनर, अनर भनेको चाहिँ सम्मान। We should honour our parents. हामीले आफ्ना आमा बुवाको सम्मान गर्नुपर्छ भनेर बुझ्नु पर्यो। We should honour our parents. Okay, हामीले आमा बुवाको सम्मान गर्नुपर्छ। We should honour our parents. Okay. Thomas, THOMAS, Thomas. Thomas भनेको एउटा व्यक्तिको नाम भयो। Thomas is my best friend. Thomas मेरो सबैभन्दा मिल्ने साथी हो भन्न सक्यो है। हामीले जान्नुपर्ने HEIR heir है, HEIR heir के रहेछ त? एयर भनेको उत्तराधिकारी मित्रहरू, उत्तराधिकारी अथवा अधिकार लिने मान्छे एयर, HEIR। HAIR hair भनेको कपाल, HEIR heir भनेको उत्तराधिकारी। He is the heir of his father's property. उनी आफ्नो बुबाको सम्पत्तिका उत्तराधिकारी हुन् भन्न सकियो है। तपाईँहरूले त्यसो भन्न सक्नुहुन्छ। He is the heir to his father's property. उनी आफ्नो बुबाको सम्पत्तिका उत्तराधिकारी हुन्। He is the heir to his father's property तपाईँहरूले भन्न सक्नुहुन्छ। त्यस पछाडि आवर भनेको त घन्टा भइहाल्यो। I studied for an hour. Okay. Honest, honest इमान्दार। She is an honest teacher. उनी एक इमान्दार शिक्षिका हुन् भइहाल्यो। टेम्स, टेम्स नदी। The Thames flows through London. Honour, we should honour our parents. Thomas, Thomas is my best friend. Heir, HEIR heir, heir भनेको उत्तराधिकारी। Hour, honest, Thames, hour, Thomas. Okay. यसै गरी के साइलेन्ट हुने, KNEE नी भन्छ। नी भनेको चाहिँ घुँडा, He injured his knee while playing football. उनले फुटबल खेल्दा उनको घुँडामा चोट लाग्यो। He injured his knee. अब KNIF knife, चक्कु भइहाल्यो। Please cut the apple with a knife. Knock. Someone knocked at the door है। Someone knocked at the door. Knob, ढोकाको घुन्डी, त्यो समाउने नब, नब भन्छ, KNOB knob. Turn the door knob slowly है। ढोकाको घुन्डी बिस्तारै घुमाउनुहोस्। Turn the door knob slowly. Knock, ढकढकाउनु, नब त्यो कुन्डी, नब। नट भनेको गाँठो, ladies and gentlemen. He tied a strong knot in the rope. Okay, he tied a strong knot in the rope. उनले डोरीमा बलियो गाँठो बाँधे भन्छ। रोप भनेको डोरी भयो होइन। He tied a strong knot in the rope भन्छ। त्यसपछि नो, KNOW no, जान्नु। I know the answer to this question. मलाई यस प्रकारको उत्तर थाहा छ। I know the answer to this question. Okay, I know the answer to this question. Knowledge ज्ञान। Reading books increases our knowledge. KNEEL kneel, घुँडा टेक्नु। The soldiers knelt before the king. The soldiers knelt before the king. सैनिकहरूले राजाको अगाडि घुँडा टेके। The soldiers knelt before the king. KNEL निलको verb to चाहिँ नेल्ट। ओके, हामीले जान्नै पर्ने चाहिँ के साइलेन्ट हुने कुराहरू knee, knife, knock, KNOB knob. Knob भनेको कुन्डी तपाईँहरूले याद गरिसक्नुभयो होला होइन। नबलाई चाहिँ हामीले कसरी गरेका थियौँ भन्दाखेरि turn the door knob slowly होइन, त्यसरी भनेका थियौँ हामीले। अनि त्यस पछाडि अर्को नट गाँठो, KNOW know, knowledge, kneel, kneel भनेको घुँडा टेक्नु। The soldiers है, सोल्जर्स हामीले निललाई चाहिँ भर्ब टूमा चेन्ज गरेर भनेका थियौँ। Soldiers knelt before the king. Okay, the soldiers knelt before the king. सैनिकहरूले राजाको अगाडि घुँडा टेके। The soldiers knelt before the king है, the soldiers knelt before the king. निलको knelt भएको थियो नि त। अब हामीले एल साइलेन्ट हुने कुराहरूमा जान्छौँ। एल साइलेन्ट हुने चाहिँ के छ भन्दा CALM काम भन्छ। काम भनेको शान्त। Please stay calm during the meeting यसरी भन्छ। Please stay calm during the meeting. Half, I drank half a glass of milk. I drank, मैले आधा गिलास दुध पिएँ। ड्राङ्क, ड्रिङ्कको चाहिँ भर्ब टु ड्राङ्क हुन्छ। I drank half a glass of milk. I drank half a glass of milk भन्छ। त्यसपछि talk, we need to talk about the project. हामीले प्रोजेक्टको बारेमा टक गर्न आवश्यक छ है। We need to talk about the project. Okay, walk, walk भनेको हिँड्नु। I walk to college every morning है, म हरेक बिहान कलेज हिँड्छु। I walk to college every morning. Could, she could solve the problem easily. उनले त्यो समस्या सजिलै समाधान गर्न सकिन्। She could, सक्थिन्, यो चाहिँ पास्ट टेन्सको लागि प्रयोग गरिन्छ। She could solve the problem easily. Should, you should respect your teachers. तिमीले तिम्रो टिचरहरूलाई सम्मान गर्नुपर्छ। Okay, would, I would help you if I had time. मसँग समय भएको भए म तपाईँलाई सहयोग गर्थेँ है। I would help you if I had time. CHALK chalk. The teacher wrote on the board with chalk. शिक्षकले चकले बोर्डमा लेख्नुभयो। CHALK chalk. Would, would भनेको हुन्थ्यो, गर्थ्यो। जस्तो if I were a bird I would fly in the sky. यदि म चरो हुन्थ्यो भने आकाशमा उड्थेँ। यसरी भन्थ्यो। If I were a bird I would fly in the sky. Okay, यसरी भन्न सकियो। सुड गर्नुपर्छ, हुनुपर्छ, सजेसन दिनलाई प्रयोग गरिन्छ। You should respect your teacher. तिमीले तिम्रो शिक्षकहरूलाई सम्मान गर्नुपर्छ। Chalk, the teacher wrote on the board with chalk है। अब हामीले जान्नै पर्ने कुरा calm, half, talk, walk, could, should, would, chalk है। हामीले यसरी चाहिँ प्रयोग गर्नुपर्छ। र एल उच्चारण नहुने अरू पनि छन्। ALMS आम्स भन्छ भिक्षालाई आम्स भन्छ, कसैलाई दयापूर्वक दिइने भिक्षाहरू आम्स है। एफओएलके फक, फक भन्छ। फक भनेको फल्क लोक भन्छ नि त, फल्क म्युजिक लोकगीतहरू। पिएसएएलएम साम, साम भनेको भजनहरू, भजनहरूलाई साम भन्छ है। त्यस पछाडि बिएएलएम बाम, बाम भनेको चाहिँ मलम है, बाम मलम। त्यसपछि एसटिएलके स्टक भन्छ, स्टक भनेको हाँगो भयो। पाम भनेको हट्केलो, पिएलएम पाम। ओके, यो चाहिँ सिएलएफ काफ, काफ भनेको चाहिँ बाच्चो। हामीले यसरी चाहिँ याद गर्नुपर्ने हुन्छ लेडिज एन्ड जेन्टलमेन। र अर्को चाहिँ के छ भन्दाखेरि अब एन उच्चारण नहुने, एन साइलेन्ट हुने एयुटियुएमएन अटम शरद ऋतु है। शरद ऋतु भनेको दसैँ तिहारको बेलामा हो हाम्रो autumn. Autumn is my favourite season. Autumn, ATUMN, autumn is my favourite season, favourite season होइन। ड्याम, डिएएमएन ड्याम धिक्कार्नु। Don't damn anyone without knowing the truth, without knowing the truth. सत्यता थाहा नपाइकन कसैलाई नधिक्कार्नु। Don't damn anyone without knowing the truth भन्छ। त्यसपछि कोलम, सिओएलयुएमएन कोलम भनेको चाहिँ लेडिज एन्ड जेन्टल स्तम्भ। The building has strong concrete column है। यो बिल्डिङको त कडा, यो भवनको कडा एउटा के छ, बिम छ भन्छ, कोलम। एचवाइएमएन हाइम्न, हाइम्न भनेको पनि भजन, स्तुति गीतहरू। The students sang a beautiful hymn है, विद्यार्थीहरूले एउटा सुन्दर भजन गाए। The students sang a beautiful hymn, HYMN hymn, okay, गाए भन्छ है। साम पनि भन्छ, पिएसएएलएम अथवा एचवाइएमएन हाइम्न भन्छ, एउटै हो यो भनेको एचवाइएमएन र पिएसएएलएम साम भन्नु। त्यस्तै अब सिओएनडिइएमएन कन्डेम भन्छ। कन्डेम भनेको चाहिँ निन्दा गर्नु। We should condemn corruption है, हामीले चाहिँ भ्रष्टाचारको चाहिँ निन्दा गर्नुपर्छ। निन्दा भनेको चाहिँ गाली गर्नुपर्छ, नराम्रो ठान्नुपर्छ भनेको। We should condemn corruption. N उच्चारण भएन। सोलेम, एसओएलइएमएन सोलेम है, सोलेम भनेको गम्भीर, सिरियस, सोलेम यसबाटै आउँछ, SOLE solemn. He made a solemn promise to his parents. उसले आफ्नो आमा बुवासँग गम्भीर बाचा गरे। He made a solemn promise to his parents. Okay, अब यहाँ बुझ्नै पर्ने कुरो के छ भन्दा एयुटियुएमएन अटन, अटम, अटम है, डिएएमएन ड्याम, सिओएलयुएमएन कोलम, डिएएमएन ड्याम। ड्याम भनेको के हो रे? के हो भन्दाखेरि ड्याम भनेको धिक्कार्नु है। ड्याम, डिएएमएन ड्याम भनेको चाहिँ धिक्कार्नु। कोलम, कोलम भनेको चाहिँ के भन्छ, एन उच्चारण हुँदैन है, त्यो कारणले सिओएलयुएमएन कोलम एन उच्चारण हुँदैन। एचओएमएन हाइम है, एचओएमएन के भन्छ, हाइम भन्छु मैले चाहिँ। हाइम भनेको चाहिँ भजनहरू भयो अथवा साम, पिएसएएलएम साम भन्छ। त्यसो कन्डेम, कन्डेम भनेको धिक्कार्नु है। Don't condemn everyone without knowing truth, कसैको चाहिँ ट्रुथ थाहा नपाइकन नधिक्कार्नु। त्यो सोलेम, एसओएलइएमएन सोलेम, सोलम भन्छ। सोलम भनेको चाहिँ सिरियस है त लेडिज एन्ड जेन्टलमेन। र अब चाहिँ हामीले पी उच्चारण नहुनेतिर जान्छौँ। पी उच्चारण नहुने चाहिँ PSALM psalm. We sang a beautiful psalm in temple. हामीले मन्दिरमा एउटा सुन्दर भजन गायौँ। We sang a beautiful hymn पनि भन्छ होइन, HYMN hymn अथवा साम इन चर्च भन्ने नि भयो, टेम्पल भन्ने नि भयो। हाम्रो त टेम्पल भन्नु पऱ्यो होइन, अङ्ग्रेजी बुकहरूले चर्च लेख्ने भयो, उनीहरू अङ्ग्रेजीबाट आएको भएर हामीले टेम्पल भन्नुपर्छ। We sang a beautiful psalm in temple. Pseudo भनेको नक्कली, झुटो। He used a pseudo name on social media, Facebook profile. He used a pseudo name on Facebook profile. उसले चाहिँ फेसबुक प्रोफाइल स्युडो नक्कली चाहिँ झुटो नाम प्रयोग गर्यो। पिटिएआरएमआइजिएएन हिउँचरी है, टामिगन भन्छ। पिटिएआरएमआइजिएएन टामिगन भनेको चाहिँ हिउँचरी। We saw ptarmigan in the snowy mountains. हामीले चाहिँ एउटा स्नोई माउन्टेनमा चाहिँ टामिगन हिउँचरी चाहिँ देख्यौँ। We saw ptarmigan, PTARMIGAN, P उच्चारण भएन, ठाडै टामिरगन भयो, TARMIGAN ptarmigan है, PTARMIGAN हिउँचरी in the snowy mountain. We saw ptarmigan in the snowy mountains. हामीले हिउँले ढाकिएको पहाडमा एउटा हिउँचरी देख्यौँ। CUPBOARD, cupboard भनेको भाँडो राख्ने आलमारीहरू। The plates are in the cupboard. Okay. Pneumonia यो त भइहाल्यो। My grandfather recovered from pneumonia. मेरो हजुरबुवा निमोनियाबाट सन्चो हुनुभयो, निको हुनुभयो। My grandfather recovered from pneumonia. Psychology मनोविज्ञान। She is studying psychology at university. उनले विश्वविद्यालयमा मनोविज्ञान पढ्दैछिन्। रिसिप्ट भन्छ। Please keep the receipt safely. यो रिसिप्टलाई, रसिदलाई सुरक्षित राख्नुहोला। Please keep the receipt safely. Please keep the receipt safely राख्नुहोस् है, यसलाई चाहिँ सुरक्षित राख्नुहोस्। Please keep the receipt safely भन्नु पऱ्यो। साइकी, साइकी भनेको आत्मा, PSYCHE अथवा मन। The accident affected his psyche है, दुर्घटनाले उनको मनमा गहिरो प्रभाव पार्यो। The accident affected his psyche भयो। त्यस पछाडि अब हामीले जान्नुपर्ने कुरा PSALM साम, स्युडो नक्कली होइन। He used pseudonym in his Facebook profile भन्न सकियो है। टामिरगान, PTARMIGAN, टामिरगान भनेको एउटा हिउँचरी हो। कपबोर्ड, कपबोर्ड भनेको चाहिँ आलमारी भयो। त्यस पछाडि निमोनिया भयो, साइकोलोजी भयो, रिसिप्ट भयो, साइकी आत्मा। साइलेन्ट भन्छ है। साइलेन्ट भनेको चाहिँ उच्चारण नहुने है, उच्चारण नहुने, अब यस उच्चारण नहुने। आइसल्यान्ड, आइसल्यान्ड हुँदैन, आइल्यान्ड हुन्छ। आइल्यान्ड टापु। We visited a beautiful island during our vacation. We visited the beautiful island during our vacation. बिदाको समयमा हामीले एउटा सुन्दर टापुको भ्रमण गऱ्यौँ। We visited होइन। त्यसपछि ISLE आइल भन्छ। आइल भनेको टापु। The small isle is full of birds. यो सानो टापु चराचुरुङ्गीले भरिएको छ। आइल्यान्ड र आइल याद गर्नु पर्यो। त्यसै गरी अर्को छ BOUQUET bucket. You know bucket means फुलको गुच्चा, लेडिज एन्ड जेन्टलम्यान है। बकेट, बके भन्छ, सायद बुके भन्छ, बुके। हामीले बकेट भन्नु भएन, एउटा टी उच्चारण नहुने हो, बुके, बुके भन्छ। BOUQUET bouquet, BOUQUET bouquet भन्छ। He gave her a beautiful bouquet of roses. HASTEN है, टी उच्चारण नहुने। ह्यासेन, ह्यासेन भन्छ। ह्यासेन भनेको हतार गर्नु। Please hasten your work. कृपया आफ्नो काम छिटो गर्नुहोस्, छिटो गर्नु। Hasten, please hasten your work, HASTEN hasten, please hasten your work भन्छ है। त्यस पछाडि सफन, SOFTEN soften. सफन भनेको चाहिँ नरम बनाउनु। ओके, सफन नरम बनाउनु। Heat will soften the butter होइन, तातोले मक्खनलाई नरम बनाउँछ, घिउलाई। Heat will soften the butter भन्छ। त्यस पछाडि थिसल, THISTLE thistle. Thistle भनेको चाहिँ काँडे फुल भयो। A thistle is growing beside the road. रोडको छेउमा एउटा काँडे फुल उम्रिएको छ, उम्रँदैछ। यसरी चाहिँ बुझ्नु पऱ्यो। अ थिसल, ह्यासेन। डिपोट भनेको भण्डार, depot. The buses are parked at the depot. बसहरू डिपोमा राखिएका छन्। डिपोट भन्दा डिपो, DEPOT depot, depot भनेको चाहिँ भण्डार। लिसन सुन्नु। Please listen to your teacher carefully. कृपया आफ्नो शिक्षकको कुरा ध्यान दिएर सुन्नुहोस्। Please listen to your teacher carefully. CASTLE castle, castle भनेको दरबार, किल्ला। ओके, क्यासल दरबार, किल्ला, डिपो भण्डार, castle. We visited an old castle last year. हामीले गत वर्ष एउटा पुरानो किल्लाको भ्रमण गऱ्यौँ भन्छ। We visited an old castle last year. PRISTLE bristle, कडा रौँहरू। The brush has hard bristle. Okay, FASTEN fasten, fasten, fasten भनेको कस्नु। Please fasten your seat belt. है, तपाईँको सिट बेल्ट बाँध्नुहोस्। फासेन। अफन प्राय। I often visit my grandparents. म प्राय मेरो ग्रान्ड प्यारेन्टहरूलाई भेट्छु, भेट्न जान्छु। I often visit my. Okay, wrestle, WRISTLE wrestle होइन, रेस्ल, रेस्ल भनेको कुस्ती खेल्नु। The two boys like to wrestle, two boys like to wrestle. जान्नुपर्ने कुरा बुके, BOUQUET bouquet भन्छ। HASTEN है, ह्यासेन भन्छ, हेसन, HASTEN ह्यासेन के हो त? ह्यासेन भनेको चाहिँ हतारिनु, आत्तिनु। सफन भनेको होइन, heat will soften the butter भन्छ नि, नर्मल कडालाई चाहिँ नरम बनाउनु। थिसल, THISTLE thistle, काँडा भएको फुल। डिपोट भन्दैन, डिपो भन्छ। डिपो भनेको भण्डार। त्यसपछि लिसन, लिसन भनेको सुन्नु। CASTLE castle, CASTLE castle, castle भनेको चाहिँ एउटा भवन हो, किल्ला हो है, अथवा दरबार, क्यासल। ब्रिस्टल भन्दैन, ब्रिसल, BRISTLE bristle, bristle भनेको के हो भन्दाखेरि कडा रौँहरू होइन, जस्तो the brush has hard bristle, ब्रुसमा चाहिँ ब्रिसलहरू हुन्छन्, कडा रौँहरू, bristle. Okay, FASTEN fasten, fasten भनेको चाहिँ, फासेन भनेको बाँध्नु भन्छ। FASTEN fasten भनेको चाहिँ बाँध्नु भन्छ लेडिज एन्ड जेन्टलमेन। ठिक छ, हामीले फासेन भनेको बाँध्नु, कस्नु होइन। Please fasten your seat belt भन्छ कि, तपाईँको सिट बेल्ट बाँध्नुहोस् भन्छ। अफन, OFTEN often, often भनेको प्राय है। I often visit my grandparent. WRESTLE wrestle भन्छ, रेस्लिङ खेल्ने कुराहरूको यो भयो। त्यस पछाडि अब हामीले यु उच्चारण नहुने GUARD guard पहरा। The guard is standing at the gate है, पहरेदारले गेटमा उभिरहेका छन्। The guard is standing at the gate. Guardian संरक्षण है, यहाँ चाहिँ यु उच्चारण भएन, GUARDIAN हुन्छ तर उच्चारण। Her guardian takes good care of her, उनको चाहिँ गार्जियनहरूले चाहिँ राम्रो हेरचाह गर्छन्। Her guardian takes good care of her. Biscuit, I ate two biscuits with tea. मैले चियासँग दुईवटा बिस्कुट खाएँ। I ate two biscuits with tea. Okay, I ate two biscuits with tea भने मैले चियासँग दुईवटा बिस्कुट खाएँ। ओके, त्यसपछि guest, we welcomed our guest warmly. हामीले आफ्नो पाहुनाहरूलाई हार्दिक स्वागत गऱ्यौँ। We welcomed our guest warmly यसो भन्नुभयो। गाइड मार्गदर्शक, our guide showed us the museum है, सो अस the museum. त्यसपछि सोर्ड भन्छ। सर्किट भनेको परिपथ चक्र। The electrician repair the electric circuit. Repair. Guilt गल्ती गरेको भावना है। He felt guilt after telling a lie. झुटो बोलेपछि उनलाई अपराध बोध भयो। He felt guilt after telling a lie. Okay, He felt guilt after telling a lie. झुटो बोलेपछि उनलाई अपराध बोध भयो। He felt guilt after telling a lie. He felt guilt after telling a lie. Okay. Guess, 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 अनुमान गर्नु। Can you guess the correct answer? के तपाईँ सही उत्तर अनुमान गर्न सक्नुहुन्छ? Can you guess the correct answer? Silent है, अब साइलेन्ट डब्लु, डब्लु साइलेन्ट उच्चारण नहुने, एन्सर उत्तर होइन, answer. She gave the correct answer. उनले सही उत्तर दिइन् भन्छ। ऱ्याप बेर्नु, WRAP। Please wrap the gift carefully. Okay. Write लेख्नु। Please write your name here. Sword, sword, SWRD, sword, sword भनेको तरबार, sword. The soldier carried a sharp sword. होइन, सैनिकले धारिलो तरबार बोकेका थिए। The soldier carried a sharp sword. The soldier carried a sharp sword. Okay. Wring, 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 बटार्नु। She wrung the wet cloth before drying it. Okay. She wrung, WRUNG, she wrung the wet cloth before drying it. उनले चाहिँ लुगा सुकाउनु अघि भिजेको कपडा बटारिन्। सी रङ रिङको रङ हुन्छ। त्यस पछाडि हामीले यति नै भयो ladies and gentleman. Guard, guest, guide, guilt and guess प्रयोग गऱ्यौँ। त्यसै write, wrap, wrung, wrinkle, होइन, सोर्ड, एन्सर, टु, यसरी चाहिँ हामीले प्रयोग गऱ्यौँ लेडिज एन्ड जेन्टलमेन। तपाईँहरूले कतिको याद गर्नुभयो? रिङ्कल भनेको चाउरी। My grandfather has wrinkles on his face, होइन। WRITHE, writhe, छटपट्टिनु। The injured man began to writhe in pain. घाइते मानिस पीडाले छटपटाउन थाले। The injured man began to writhe in pain. WRITHE, writhe है, यसरी चाहिँ बुझ्नु पऱ्यो। रिङ्कल चाउरी, WRIN, रिथ छटपट्टिनु, रङ गलत। Okay, thank you so much.